दर्शकवृन्द सुस्वागतम। आज हामी शुभ प्रभात युनिटबाट दशरथ रङ्गशाला स्थित राष्ट्रिय खेलकुद परिषद सङ्घ हलमा आइपुगेका छौँ। आज हामीले फरक धारणा तपाईँहरूमाझ पस्कन लागिरहेका छौँ। आज हामी विशेष गरेर स्वास्थ्यको लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नारालाई उद्धृत गर्दै नेपाल बिलियर्ड्स स्नुकर तथा पुल सङ्घद्वारा आयोजित सम्मान कार्यक्रममा उपस्थित भएका छौँ। यो कार्यक्रममा विशेष गरेर नेपालमा स्नुकरको अवस्था कस्तो छ र स्नुकर सम्बन्धी गेमहरू के कस्तो भइरहेको छ गतिविधि भन्ने कुरालाई मध्यनजर गर्दै यो कार्यक्रममा जितेर आउनुभएका व्यक्तिहरूलाई सम्मान गरिरहेको थियो। यसै क्रममा हामीले अध्यक्ष आदरणीय सरोज कुमार मुल्मीज्यूको धारणा पनि हामीले तपाईँहरूमाझ राखेका थियौँ र यसै गरी महासचिव केशवराज अधिकारीज्यूले पनि आफ्नो मन्तव्य राख्दै र कार्यक्रम उद्घोषण गर्नुभएको थियो र यो रिपोर्ट हामीले तपाईँहरूमाझ दशरथ रङ्गशाला स्थित त्रिपुरेश्वरबाट तपाईँलाई प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ।
जति हामीले खेल्यौँ यो पत्रकार मार्फत नै हाम्रो सबै ठाउँमा पुग्नेछ। त्यसर्थ उहाँलाई जोरदार तालीले पनि हामीले पनि स्वागत गरौँ। हाम्रो स्नुकरलाई पनि अत्यन्त ठुलो सहयोग गर्नुभएको छ। निमित्त यस खेलबाट उहाँलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्पूर्ण अग्रज अथवा प्रमुख अतिथि, विशेष अतिथिहरूलाई चाहिँ संयुक्त रूपमा यो महेश सर आउन, सबैजनाले आइदिनु है प्लिज। ल एकचोटि तालीले सहयोग गर्नु उहाँलाई। हामीले अपेक्षा गरेका छौँ सबै चिजबाट हामीलाई यो सहयोग पुग्ने भन्ने ठानेका छौँ। तसर्थ आजको प्रमुख अतिथि 3 नम्बर प्रदेशको सभासदज्यूलाई आफ्नो संक्षिप्त केही भनाइहरू राखिदिनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। दिपेन्द्र श्रेष्ठज्यू।
छोटो समयमा भएको एउटा खेलमा पनि अन्तर्राष्ट्रिय पदक जितेर आउन समय पनि यो सफल भएको छ र यो वास्तवमै यो अत्यन्त सम्भ्रान्त परिवार र युवा वर्गको बिचमा लोकप्रिय खेल र यसलाई अझ चाहिँ नि अगाडि स्रोत र साधनलाई उपलब्ध गराउन सकेमा यसले एउटा राष्ट्रिय खेलकुदको रूपले एकदम नेपालमा चाहिँ नि सुपरिचित हुने अवसर पनि पाउनेछ। र मेरो आदरणीय दाईसँग, हाम्रो यस सङ्घका अध्यक्षसँग पनि हामी निरन्तर संवादमा छौँ र मैले चाहिँ नि यसलाई प्रदेश स्तरबाट चाहिँ आउने संसद विकास कोषको रकमबाट पनि आगामी दिनमा यस खेलको उत्थानको लागि मैले रकम दिने प्रतिबद्धता चाहिँ मैले उहाँलाई जाहेर गरेको छु।
वास्तवमा हामी स्नुकर सङ्घ यतिखेर अलिकति भाग्यमानी ठानेको छु मैले, ताकि यसै वाडामा रहेको हाम्रो अध्यक्ष पाएका छौँ, त्यसै गरी चाहिँ खेलको लागि पनि यसै वाडाका प्रतिनिधिहरू पनि हामीले पाएका छौँ। त्यस कारणले पनि हामी स्नुकरलाई यो वर्ष एउटा भाग्यमानी वर्ष मान्छौँ र यो सबै खेलाडीहरूको लागि सौभाग्य हो। हामीले उहाँहरूले भन्नुभयो जस्तै गरी आगामी दिनमा खेलकुदको लागि उहाँले जो बजेट हामीलाई राख्छु भन्नुभएको छ र त्यसको लागि एकचोटि फेरि सबैकोले जोरदार उहाँलाई तालीले धन्यवाद दिँदै अपेक्षा गरेका छौँ। छिटोभन्दा छिटो सफल बनाउन हामी सक्छौँ भन्ने हाम्रो अपेक्षा रहेको छ। तसर्थ अन्य खेलाडी साथीहरू जो हुनुहुन्छ तपाईँहरूलाई पनि आफ्नो एउटा चाहिँ प्रतिभाको निमित्त, आफ्नो क्षमताको निमित्त सबै ठाउँबाट प्रयत्न गरेर नेपालको नाम राख्नको निमित्त, नेपालमा मात्रै होइन सिंह अन्तर्राष्ट्रिय जगतमा पनि स्नुकरको नामबाट नेपाललाई पहिचान गराउनको निमित्त पनि हाम्रो सङ्घ सदैव तपाईँहरूलाई हरेक किसिमले चाहिँ सहयोग गर्न तयार छ। र यसै गरी अहिले भर्खरै आउनुहुने यसै वाडा 11 नम्बर वाडाका वाडा अध्यक्ष एवं चाहिँ हाम्रो यस स्नुकर सङ्घका वरिष्ठ सल्लाहकार हिरालाल तण्डुकारज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी जो आज जो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ उहाँकै बावजुद पनि हामीले यो कार्यक्रम सफल गर्न सक्यौँ। तसर्थ उहाँलाई म सञ्चालकको तर्फबाट हार्दिक धन्यवाद दिँदै म के आग्रह गर्न चाहन्छु भने हाम्रो सङ्घका अध्यक्षलाई आजको कार्यक्रमको समापन भएको घोषणा गर्दै केही संक्षिप्त भनाइहरू राखिदिन पनि लागि पनि म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।
स्नुकर यत्रो ठुलो स्नुकर छ, तर स्नुकरको डेभलप कहिले पनि भएन। सधैँभरि हामी अल लेभलको अल लेभल मात्रै गर्छौँ, यहीँ मात्रै नेपालमा मात्रै सीमित गर्छौँ। यसलाई हामी बाहिर लाने कसरी चाहिँ यसलाई डेभलप गर्ने भन्ने हाम्रो संयुक्त रूपमा चाहिँ एउटा भइसकेपछि सबै चाहिँ नेसनल लेभलकोले सहज दाइले चाहिँ पहिलेदेखि यसलाई हेर्नु भएको, सहज दाइले चाहिँ यसलाई चाहिँ सम्हालिदिनु पऱ्यो, यसलाई चाहिँ गरिदिनु पऱ्यो भनेपछि म त्यसमा चाहिँ त्यही स्नुकरलाई चाहिँ हेर्दा हेर्दै 30औँ वर्षको कालमा आज 30 वर्षमा मैले स्नुकर खेलेको, यहाँसम्म आउँदा अध्यक्ष भएँ। र अध्यक्ष भइसकेपछि पनि म चुप लाएर बसेको छैन। हामी संयुक्त रूपमा चाहिँ जिल्लादेखि लिएर कसरी स्नुकरलाई हामी मेरा गुरु लगायत आङ्गेल लामाजी अझै आउँदै हुनुहुन्छ, अलिक ढिलो भयो उहाँसँगै चाहिँ हामी सल्लाह, हामी चाहिँ गुरुसँग मात्रै होइन कि हामी आफ्नो नेसनल लेभलको दाजुभाइसँग, वरिष्ठ चाहिँ स्नुकरका कोचसँग, मान्यज्यूहरूसँग, खेलकुदकर्मीहरूसँग सबैसँग हामीले सल्लाह गरेर यो स्नुकरलाई कसरी लान सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, कसरी यसलाई चाहिँ हामीले इन्टरनेसनल लेभलमा पुर्याउन सकिन्छ भनेर बारम्बार सबैसँग सल्लाह भइरहेको छ। सबैको सल्लाह लिएर पनि हिँडिरहेको छौँ। त्यसै गरेर अहिले जिल्ला गठन गराउने क्रममा हामी बारम्बार आफै गएर जिल्लाका अध्यक्षहरूलाई पनि हामीले भनेका छौँ, पहिला जस्तो चाहिँ यो पहिला गठन गरेर चुप लाएर बस्ने भयो भने अध्यक्ष नबसौँ।
र यो स्नुकर गेम तपाईँ नेपालमा अथवा काठमाडौँमा केन्द्रित रहेको भन्ने कुराहरू पनि हामीले जोड गरेका पाएका थियौँ। यति भन्दै यो रिपोर्टका लागि मलाई क्यामेरा पर्सनमा सहयोग गर्नुहुने सुमनजीलाई विशेष धन्यवाद र यसै गरी म प्रस्तोता पनि जीवन बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।